केशव सरले भने जस्तै अहिले हिँड्ने समय छैन, अहिले दगुर्ने समय छ। अब दगुर्दाखेरि नचिनेको बाटो ठाउँमा ठेस लाग्नु, लड्नु, त्यो दुर्घटना हुने सम्भावना छ। त्यसतर्फ पनि म सचेत भएको छु र यसपछि फेरि उदय सरको पनि सुन्नु छ। म थोरै यो एक दिन मलाई लाग्यो अलिकति यहाँ प्रेम सरले पनि हेरिरहनु भएको छ, उदय सरले पनि हेरिरहनु भएको छ, रामबाबु सरले पनि यसलाई हेरिरहनु भएको छ, हाम्रो पोखरेल सरले पनि यसलाई विचार गरिरहनु भएको छ। मैले यसो के विचार गरेँ भने धेरै वर्षको अध्ययनको कार्यक्रमहरूमा जाँदाखेरि कसले कसरी प्रस्तुत गर्छ, कुन कार्यक्रम समालोचना कसरी गरिँदो रहेछ, पाठ्य पुस्तकमा लेखिएको कस्तो रहेछ भनेर आफ्नो 20, 22, 25 वर्षको अनुभव हेर्दाखेरि नेपाली साहित्यमा चाहिँ दुई किसिमका समालोचना लेखिएका रहेछन्। एक खालको समालोचना चाहिँ अलि समालोचनाको फ्रेमभित्र बसेर अलिक औपचारिक रूपमा अलि विषयको उठान, विषयको व्याख्या, त्यसलाई विभिन्न थ्योरीहरू लगाएर त्यसको व्याख्या, अनि त्यसको निष्कर्ष, अनि त्यसको भाषा पनि वस्तुपरक यसरी लेखिएको रहेछ। एक किसिमको समालोचना चाहिँ कसरी लेखिएको रहेछ भने त्यो समालोचकलाई, त्यो पाठकलाई कृति पढ्दाखेरि कुन सन्दर्भमा पढ्यो, त्यो पढ्न कसले प्रेरणा दियो, त्यो कृतिभित्र के छ भन्ने कुरा उसले आफूले विचार पनि स्वतन्त्र रूपमा राखेको रहेछ, लेख्ने शैली पनि स्वतन्त्र बनाएको रहेछ। अनि हाम्रो सबै समाजले के भन्दो रहेछ भने यो चाहिँ औपचारिक रूपमा लेखेको, वस्तुगत रूपमा लेखेको, समालोचना भनेर लेखेको, विषय परिचय भनेर लेखेको, यथार्थवाद नारीवाद भनेर लेखेको यस्तो कुरालाई समालोचना भन्दो रहेछ। यो राम्रो समालोचना, यस्तो समालोचना जसले नढाँटिकन कृत्रिमतालाई बाहिर पन्छाएर जस्तो देख्यो, जुन शैली आफूसँग छ त्यो एकदम अर्गानिक रूपमा लेखेको जुन लेख छ, समालोचना छ, दृष्टि छ, प्रभाव छ, त्यसलाई ए यो सानोतिनो झारेझुरे भनेको रहेछ। अनि मैले यसो धेरै हेर्दाखेरि साँच्चैकै के झारेझुरे नै हो त, यस्तो नै छ त भनेर यसो अलिकति कृति रचनाभित्र नै पसेर हेर्दाखेरि चाहिँ यसमा तारानाथ शर्माले पनि लेख्नु भएको रहेछ, कृष्णचन्द्र सिंह प्रधानले पनि लेख्नु भएको रहेछ, शङ्कर लामिछानेले पनि लेख्नु भएको रहेछ, कमल दीक्षितले पनि लेख्नु भएको रहेछ, वासुदेव त्रिपाठीले पनि लेख्नु भएको रहेछ। भने हाम्रो मानसिकता, जस्तै हामी समाजमा पनि कहिलेकाहीँ भन्छौँ पुरानो मानसिकताले यो पुरुषले गर्ने काम हो, यो त लोग्ने मान्छेले काम गर्ने काम हो, यो महिलाले गर्ने काम होइन, यो महिलाहरू सक्दैनन् भनेर हाम्रो जुन गाइडेड दिमागले मूल्याङ्कन गर्छौँ, समाजले पनि त्यसरी नै समालोचनालाई मूल्याङ्कन गरेको कारणले जो ओरिजिनल हो, जो नढाँटिकन लेखेको हो, जो पवित्र छ, जो फेरि सबैले बुझ्ने खालको छ, त्यो बुझ्ने खालको समालोचनालाई यस्तै भारे भुरे भन्दो रहेछ। अनि जसलाई बुझ्न सकिन्न, जो कृत्रिमता पूर्ण छ, त्यसलाई समालोचना भन्दो रहेछ। त्यसो भए कसले लेखेका छन्, कस्ता छन् भनेर मैले एउटा अनुसन्धान गरेँ। यो अनुसन्धान म अगाडि सरेर गरेको मात्रै हो। यसमा धेरै साथीहरू यसको पाण्डुलिपिको बारेमा हाम्रो Keshav sir, Dhaneshwar sir, Ishwar sir, Bhupin sir, Uday sir, अरू तमाम सरहरूले पनि यसमा लागेर हामीले यो निष्कर्ष निकालेका छौँ। त्यसैले यो निसमालोचनाको कुरा जुन मलाई भन्न यहाँ दिनुभएको छ, मेरो अझै 10 मिनटमा 5 मिनट छ होला। के हो यो निसमालोचना भनेको? सिधा अर्थ के छ भने निबन्धको शैलीमा लेखेको समालोचना भनेको हो। निबन्धको छोटो रूपलाई अनि नि भनेको अनि उता समालोचना भनेको। यो तिम्रो लेख्ने मनगढन्ते कुरा हो कि अरू पनि केही नेपाली साहित्यमा यस्तो चलेको छ भन्ने तपाईँहरूको प्रश्न छ। त तपाईँहरूको प्रश्नमा मेरो जिज्ञासा उत्तर के छ भने नेपाली साहित्यमा यसरी चलेर आएको छ र नेपाली साहित्यको आफ्नै केही विशिष्टता पनि छ। जस्तै तपाईँहरूले पढ्नुभएको छ, बिम्ब प्रतिबिम्ब पढ्नुभएको छ, शङ्कर लामिछानेले अन्तर्वार्ता लिनुभएको हो, तर त्यहाँ जस्ताको तस्तै अन्तर्वार्ता छैन दिने मान्छेको, त्यसलाई आफ्नो बनाएर लेख्नुभएको छ। नेत्र एटमले पनि एउटा अन्तर्वार्ता लिनुभएको छ, त त्यो अन्तर्वार्तालाई आफ्नो बनाएर त्यसलाई लेख्नु भएको छ। यसरी हेर्दाखेरि नेपाली साहित्यमा निवार्ता पनि स्थापित भइसकेको रहेछ। हामी यात्रा साहित्य यात्रा साहित्य भन्थ्यौँ, अङ्ग्रेजीमा पनि ट्राभलग होला, नियात्रा भन्ने कि यात्रा के भन्ने होला। नेपालीमा चाहिँ त्यो यात्रालाई पनि खरो वर्णन मात्रै होइन, त्यसमा निबन्धको जुन ललित विशेषता हो त्यो विशेषता भएर लेखेको यात्रा छ भने मात्रै त्यो यात्रा हो भनेर त्यसलाई बालकृष्ण पोखरेल र तारानाथ शर्माको सैद्धान्तिक र प्रायोगिक कसरतबाट नेपाली साहित्यमा नियात्रा आएको छ। त्यसैले यो नि लगाएर विधाहरूलाई आफ्नो विशिष्टीकृत गर्ने चाहिँ परम्परामा समालोचना पनि अघि मैले भने जस्तै एउटा फर्मेटमा लेख्ने समालोचना त्यो आफ्नो ठाउँमा छ, पढ्ने पढाउने ठाउँमा पनि त्यो ठिक होला, अनुसन्धानका क्षेत्रमा पनि त्यो ठिक होला, कुनै रिसर्च गर्नु पर्यो भने पनि ठिक होला। तर जसले कुनै पनि कृति इनोसेन्ट त्यो आफूले पढेको छ र जस्तो मन लाग्यो त्यस्तै लेखेको छ भने त्यसलाई अपहेलना गर्न पाइँदैन र अपहेलना नगरेर नै हाम्रा स्थापित लेखकहरूले पनि लेखेका छन् भन्ने कुरालाई मैले सङ्ग्रह गरेर यसलाई निसमालोचनाको नाम दिएको हुँ। यहाँहरूले फेरि पनि छोटकरीमा बुझ्नु पर्यो भने यो निसमालोचना भनेको समालोचना नै हो, निबन्धको शैलीमा लेखेको समालोचना। एक दिन छुट्टै कुरा गरौँला, समालोचनात्मक निबन्ध, निबन्धात्मक समालोचना, यसमा पनि फरक छ। यहाँ मैले भाषा र शैली निबन्धको, तर चाहिँ के गर्नु पर्यो भने उद्देश्य चाहिँ व्यक्ति वा कृति वा प्रवृत्तिको त्यसमा समीक्षा समालोचना गर्नु पर्यो। अहिले हाम्रो समाजमा अलिकति के पनि देखिएको छ भने अहिले थोरै दुरुपयोग पनि भएको छ यो शब्दको, जस्तो पनि मन लाग्यो लेखिदिने, आधिकारिकता पनि नहुने, अनि मन लागेको लेखेकोलाई यो त निसमालोचना हो भनेर भनिदिँदा हाम्रो जुन समालोचना हो, वास्तविक समालोचना हो है, अनौपचारिक रूपमा लेखिएको समालोचना हो, त्यसको अलिक अपहेलना हुने अवस्था देखिन्छ। त्यस कारणले मैले यहाँ चाहिँ यसका विशेषता र प्रवृत्तिहरू केही हुनुपर्छ भनेर भनेको छु। यहाँ शीर्षक एउटा हो, भाषा शैली एउटा हो, छुट्टै हुनुपर्यो, अनि उद्देश्य हुनुपर्यो र अर्को सन्दर्भ स्रोतको उल्लेख गर्नुपर्यो। हामी टिप्पणीहरू राख्छौँ नि अनुसन्धानको किताब लेख्दा, कसले यो कुरा भनेको हो, यो कुरा कहाँ भनेको हो, कति पेजमा भनेको हो भनेर एउटा जुन अनुसन्धानात्मक लेख लेख्ने जुन तरिका छ त्यो तरिका पनि यो निसमालोचनाभित्र हामीले राख्यौँ भने त्यो आधिकारिक हुन्छ। सबै कुरा आफूले मात्रै भन्यौँ भने त्यो कुरामा अरूले कहाँ विश्वास गर्ने, कहाँ छ कि छैन, कसरी पत्याउने। त्यस कारणले त्यो जुन निबन्ध छ त्यो निबन्धको लेखाइलाई आधिकारिकता दिनको लागि यस्ता केही निसमालोचनाका तत्त्व पनि हुन्छन् भनेर यसमा निर्धारण गरिएको छ। र यसका विशेषता समालोचकीयता हुनुपर्यो यसमा, अनि निबन्धको गुण पनि हुनुपर्यो, अनि तुलनात्मकता पनि हुनुपर्यो, अनि व्यङ्ग्यात्मकता पनि हुनुपर्यो, अनि अनौपचारिक शैली पनि हुनुपर्यो, अनि सरल र सरस पनि हुनुपर्यो। यस्तो भयो भने यो चाहिँ निसमालोचना हुन्छ भन्ने चाहिँ यसमा मैले यो आफ्नो अध्ययनबाट पाएको कुरा यहाँ लेखेको छु। र सिद्धान्ती यो के अरे निसमालोचना अरू कसैले भन्यो कि तिमीले बनाएको हो कि के हो, तिमी ठुलो हुन खोजेको हो कि, यो फेरि अर्को प्रश्न छ। योभन्दा अगाडि यस्तो किसिमको निबन्धहरू पढेर धेरै विद्वानहरूले यसलाई के भनेका रहेछन् भने नैबन्धिक समालोचना, निसमीक्षा, निसमालोचना, नैबन्धिक समीक्षा पहिला भनिसकेका रहेछन्। सबैलाई यो कुरा लागेको रहेछ कि यस्तो किसिमले लेख्यो भने यस्तो समालोचनालाई पनि यो पनि समालोचना हो है भन्ने कुरो सबैले लागेर यो शब्द अरूले विभिन्न शब्द दिनुभएको रहेछ। मलाई लाग्यो त्यो शब्दहरूमध्येबाट उहाँहरूले दिएको शब्दमध्येबाट छोटो निसमालोचना भन्दा नै उपयुक्त हुने भएकोले हुनाले त्यस्तो किसिमको लेखनलाई निसमालोचना भन्नुपर्छ भने। यस्तो निबन्ध, यस्तो समालोचना र अर्को समालोचना अर्को छँदैछ नि, किन यस्तो लेख्ने भन्ने कुरामा एउटा के छ भने अलि सुनिन्छ यो प्राध्यापकीय समालोचना, यो फर्मेटबद्ध समालोचना, यो परम्परागत समालोचना, यो नबुझिने समालोचना, कविता भए पढ्ने समालोचना के पढ्ने, यो त समालोचनाको किताब रहेछ भनेर समालोचनादेखि मानिसहरूले नाक खुम्च्याउने भएको हुनाले होइन, कुरा समालोचनाको पाउनुहुन्छ, यो कृतिमा के छ भन्ने कुरा तपाईँले पाउनुहुन्छ, तर त्यो पाउँदाखेरि तपाईँले कुन भाषाको माध्यमबाट पाउनुहुन्छ भने निबन्धको भाषा माध्यमबाट पाउनुहुन्छ। तपाईँले यो पढ्दा समालोचना पढेको छु भन्ने थाहा हुँदैन, निबन्ध पढेको छु भन्ने थाहा हुन्छ, तर कृतिप्रतिको जुन सगुण के अरे विशेषता र कमजोरी हो त्यो पनि थाहा पाउनुहुन्छ। यसैले यो चाहिँ निसमालोचना हामीले लेख्नु पर्यो, पढ्नु पर्यो। यसलाई पनि माने स्थापित अर्को समालोचना जस्तै मान्नु पर्दछ भन्ने दृष्टिकोण रहेको छ। यस्तो धेरै लेख्ने धेरै हुनुहुन्छ, मैले यतातिर गएन। यस्तो कसैले लेखेको छ, एक दुईवटाको नाम बताउन सक्नुहुन्छ भनेर तपाईँहरूले सोध्नुहुन्छ भनेर मैले फेरि केही नाम पनि लिएर आएको छु। लक्ष्मीप्रसाद देवकोटाको लक्ष्मी निबन्धमा नेपाली साहित्यको इतिहासमा सर्वश्रेष्ठ पुरुष भन्ने छ, भानुभक्तलाई भनेको। तर त्यो निबन्धको शैलीमा लेखेको छ, तर उनीप्रतिको के हो भने समालोचना हो भानुभक्तप्रतिको। त्यस्तै लेखनाथको बारेमा पनि छ। स्रष्टा सृष्टि द्रष्टा दृष्टि अर्को उहाँको एउटा कृति छ, त्यो चाहिँ समालोचना नै हो। अघि मैले भनेको थिएँ एउटा चाहिँ यो लक्ष्मी निबन्ध सङ्ग्रहमा भएको समालोचनात्मक निबन्ध हो, निबन्धको मात्रा बढी छ। अर्को स्रष्टा सृष्टि द्रष्टा दृष्टिमा चाहिँ त्यो निबन्धात्मक समालोचना हो, जो निसमालोचना, त्यहाँ चाहिँ निबन्धात्मक गुण भएर पनि समालोचनाको कुरा चाहिँ बढी छ। अरू को छ? शङ्कर लामिछाने, कमल दीक्षित, कृष्णचन्द्र सिंह प्रधान, आनन्ददेव भट्ट, गोविन्दराज भट्टराई, कपिल अज्ञात, राजेन्द्र सुवेदी, नारायण चालिसे, लक्ष्मण गौतम, उत्तम कुँवर, नेत्र एटम, यस्ता धेरैले यस्तो समालोचना लेख्नु भएको छ। यस्तो समालोचनाले हामीलाई पढ्दा आनन्द दिन्छ। अब अघि मैले राखेको थिएँ, यहाँ समय सिद्धियो, म एक मिनटमा आफ्नो उपसंहार टुङ्ग्याउँछु। यो किताबमा मैले अहिले मलाई चित्त बुझेको छैन, मैले यसको प्रायोगिक सिद्धान्त पनि यहाँ लेखेँ। निसमालोचना यस्तो कस्तो हुन्छ त लेखेर देखाऊ भन्दा मैले त्यहाँ चाहिँ 6वटा मेरो प्रायोगिक पनि छ। त्यहाँ एउटा मैदारो उपन्यासको बारेमा समालोचना छ, अर्को दोषी चस्मा कथाको बारेमा छ, अर्को यो हल्लै हल्लाको देश हो भन्ने भूपीको कवितामाथिको निसमालोचना छ, अर्को कला र जीवन भन्ने देवकोटाको निबन्धमाथि छ, अर्को बौला काजीको सपना भन्ने नाटकमाथि छ, अर्को साझा समालोचना भन्ने समालोचना छ। यसबाट यहाँहरूले के कुरा बुझ्नुभयो भने उपन्यासमाथि पनि निसमालोचना, कथामाथि पनि निसमालोचना, अनि कवितामाथि पनि निसमालोचना, निबन्धमाथि पनि निसमालोचना, नाटकमाथि पनि निसमालोचना, समालोचनामाथि पनि निसमालोचना गर्न सकिँदो रहेछ। अघि मैले तत्त्वको कुरा गरेको थिएँ, त्यसो भए शीर्षक कस्तो राख्ने त? शीर्षक चाहिँ सृजनात्मक निबन्धको जस्तो राख्ने, जस्तै मैदारोमा उपन्यासको पात्रसँग अन्तर्वार्ता, दोषी चस्मा कथाको शीर्षक कस्तो छ? निर्दोष चस्मा, किनभने केशव राजको चस्मा त दोषी थिएन नि, मानसिकताको कुरा, निर्दोष चस्मा। यो हल्लै हल्लाको देश हो भन्ने भूपीको कविता थियो, त्यसो भए त्यसको शीर्षक के छ? अझै हल्लाले छोडेको छैन भूपी, किनभने यहाँ यस्तै छ भन्ने कुरा त त्योभन्दा पनि अहिले विकृत छ सबै कुरा। त्यसो भए यसमा अलि सृजनात्मक पनि भयो शीर्षक, अनि आकर्षक पनि भयो, अनि सार्थक पनि छ, किनभने अहिले पनि त छोडेको छैन। कला र जीवन भन्ने देवकोटाको निबन्ध, जीवनका पक्षमा वकालत, त्यो निबन्धमा उहाँले जीवनकै पक्षमा जीवनलाई राम्रो बनाउन के कला हुनुपर्छ भन्नुभएको छ। बौला काजीको सपनाको शीर्षक छ काजीको सपना मन पर्यो, उसले जे सपना देखेको थियो मलाई मन पर्यो। र साझा समालोचना प्रधानलाई पाठकको पत्र भनेर चिठी पत्रको शैलीमा मैले त्यो लेखेको छु। अरू भूपीको मैदारोमा संवाद छ दुईजना, त्यहाँको पात्र र म आफै भएर त्यहाँ पात्र त बोल्दैन तर मैले बोलाएर गरेको छु। यस्तो छ, यसको बारेमा अर्को दिन कुरा गरौँला। यति समय दिनुभएकोमा धेरै धेरै आभार व्यक्त गर्दछु। जसका कृति यहाँ विमोचन भयो उहाँ स्रष्टा र जसले त्यो कृतिमाथि समीक्षा गर्नुभयो उहाँहरू दुवैलाई बधाई तथा धन्यवाद दिन चाहन्छु र केही गल्ती भएको भए क्षमा याचना गर्दै यहाँबाट बिदा हुन्छु। नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।